अमेरिकाले निष्कासन गरेका चारजना भुटानी नागरिक बिचल्लीमा परेका छन्। नेपालको अध्यागमन विभागको निर्णयका कारण आशिष सुवेदी, सन्तोष दर्जी, रोशन तामाङ र अशोक गुरुङ बिचल्लीमा पर्ने भएका हुन्। नेपालको अध्यागमन विभागले ती चारजना नागरिकहरू भुटानी भएको र उनीहरूले भुटान सरकारले जारी गर्ने कागजात पेश गर्नुपर्ने निर्णय गरेको छ। जबकि अमेरिकाले निष्कासन गर्ने क्रममा वासिङटन डिसी स्थित भुटानको दूतावासले उनीहरूलाई जारी गरेको ट्राभल डकुमेन्ट यात्रा अनुमति पत्र थिम्पूमा ओर्लिए लगत्तै खोसेर भुटान सरकारले नेपाल पठाएको थियो। नेपालको अध्यागमनले थप उनीहरूलाई समस्या पर्ने गरी भुटानले जारी गरेको ट्राभल डकुमेन्ट सहितको कागजात पेश गर्न भनेको छ। तर भुटानी शरणार्थीको हैसियतले नेपाल बसोबास गरेको र 10 वर्ष अघि नै नेपालबाट तेस्रो मुलुकमा पुनर्वास भइसकेका उनीहरू यसबाट थप समस्या भएको बताउँछन्।
अब मेरो परिवार, अब परिवार छ भरिसक्यो अमेरिकामा। यसरी अब मेरो धरतीमा जन्मेपछि मेरो बाँच्ने अधिकार छैन त। म कुन देशमा चाहिँ अब म बाँच्ने अधिकार छ र म एउटा मानव भएर जन्मे पशु पक्षीको त एउटा बस्ने उनीहरूको आधा उयो छ, रेस्पेक्ट छ। अब उहाँ अब भन्छ अमेरिकामा डग कुकुरहरूलाई बिरालोहरूलाई त इज्जत हुन्छ नि, हामी त एउटा मानव हो, हामीलाई त्यो मानवको पनि भनेर गन्ती गरेन हामीले। यसरी अब यस्तो अब सब झटायो उहाँहरूले होइन।
उनीहरूले पुनर्वास भएको देश अमेरिकाले आफ्नो देशबाट निष्कासन गरी पैतृक देश भुटानमा ल्याई छोडिदिएको तर भुटानमा बस्न सक्ने अवस्था नरहेकाले भारत हुँदै नेपाल आइपुगेको बेहोरा खुलाएका छन्। यसबाट उनीहरू भुटानी नागरिक भएको तथा भारतबाट स्थलमार्ग हुँदै नेपाल प्रवेश गरेको र प्रवेश हुने क्रममा विदेशी नागरिकले प्रवेशस्थलबाट भिजा लिएर मात्र नेपाल प्रवेश गर्नुपर्नेमा सो नगरिएको अध्यागमन विभागको भनाइ छ। गैर कानुनी तरिकाले नेपाल प्रवेश गरेपछि अध्यागमनले चारैजनालाई जनही 5000 जरिवाना पनि तोकेको छ। अध्यागमन ऐन 2049मा कुनै पनि विदेशीले राहदानी र भिजा नलिई नेपालभित्र प्रवेश गर्न र नेपालमा बस्न पाउने छैन भन्ने व्यवस्था छ। नेपाल प्रवेश गरेको मितिदेखि उनीहरूसँग भिजा शुल्क, विलम्ब शुल्क लगायतका दस्तुर लिई प्रवेश भिजा जारी गर्न निर्देशन दिए पनि उनीहरूसँग भुटानको राहदानी तथा भिजा जारी गर्न आवश्यक यात्रा सम्बन्धी कागजात छैन।
हजुर, यसमा अन्त के छ भने हामीलाई उहाँदेखि एउटा शरणार्थी खेदियो, भुटानदेखि खेदेर यहाँ आएर विजय पायो। यहाँ आएर पनि हामीले नागरिकता एउटा परिचय पत्र केही पाइएन। नपाएर पनि अमेरिका सरकारले उता लग्यो, उहाँ लगेर पनि अब परिचय पत्र केही नपाइकन फेरि ब्याक गर्यो र हामीले एउटा।
भारत हुँदै झापा आइपुगेका आशिष, सन्तोष, रोशन र अशोकलाई 2081 चैत्र 15 गते जिल्ला प्रहरी कार्यालय झापाले पक्राउ गरेको थियो। प्रहरीले बिना कागजात आएको आरोपमा पक्राउ गरेर उनीहरूलाई अध्यागमन कार्यालय काकरभिट्टामा बुझाएको थियो। चारजनाले आवश्यक कागजात पेश गरेपछि निष्कासनका लागि नियमअनुसार प्रक्रिया अघि बढाइने अध्यागमन कार्यालयले जनाएको छ। तर उनीहरूलाई भुटानले आवश्यक कागजात दिन असम्भव जस्तै रहेको छ। आवश्यक कागजात पेश नगर्दासम्म उनीहरूलाई शरणार्थी शिविरमा राख्ने अनुमति दिइएको छ। आशिष, सन्तोष र अशोकलाई बेलडाँडी शरणार्थी शिविर र रोशनलाई पथरी शरणार्थी शिविरमा बस्न अध्यागमनले अनुमति दिएको छ।
यो बिना कुनै कागजात चाहिँ उहाँहरू नेपाल प्रवेश गरेको भन्ने सन्दर्भमा अनुसन्धानको क्रममा केही समय हाम्रो यस अध्यागमन कार्यालय काँकरभिट्टाको नियन्त्रणमा हुनुहुन्थ्यो उहाँहरू र त्यस पश्चात स्थानहरू तोकिएर चाहिँ बेलडाङ्गी शरणार्थी शिविर र पथरी शनिश्चरे शरणार्थी शिविरमा रहनुभएका चारजनाको हकमा चाहिँ अध्यागमन विभागबाट निर्णय भएर हामीलाई त्यो निर्णयको चाहिँ लिखित जानकारी गराउनु हुन भनेर पत्राचार भएको थियो र हाम्रो यस कार्यालयबाट कर्मचारीहरू खटिनु भएर अहिले अध्यागमन विभागबाट भएको निर्णयलाई चाहिँ हामीले उहाँहरू रहेको ठाउँमा पुगेर त्यो बुझाएको अवस्था छ।
नेपाल बसाइका क्रममा उनीहरूलाई कानून विपरीतका कुनै पनि गतिविधि नगर्न निर्देशन पनि दिइएको छ। त्यस्तै उनीहरूको वासस्थानबारे नेपाल प्रहरीको सम्बन्धित इकाइलाई जानकारी गराउन पनि निर्देशन दिइएको छ। सर्वोच्च अदालतले चारैजना भुटानी शरणार्थीहरूलाई स्थान हद तोकेर अनुसन्धान गर्न आदेश दिएको थियो। न्यूज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्यको रिपोर्ट।